तिमीलाई राखे जस्तो छु म, तिमीलाई राखे जस्तो छु, जे पाए त्यही बोल्छस्, जे पाए त्यही नबोल्ने, मलाई रिस उठेर आउँछ नि।
जे पाए त्यही बोल्छस्, जे पाए त्यही नबोल्ने, मलाई रिस उठेर आउँछ नि।
एक दिन के को एक दिन तिम्रो एक दिन के
दिन पैसा दिन्छु भनेको छु त, के फ्रीमा लान्छु भने हौ?
सुन, के को फ्रीमा नि? कस्तो एक दिन, के एक दिन, खालि एक दिन एक दिन भने खाने, मलाई रिस नउठाउने, म जान्न भनिरहेको छु त।
नहान्नु न यार, मैले पैसा दिन्छु भनेको छु त, के फ्रीमा भने र भने कस्तो हावा कुरा गरेर पैसा दिन्छु भने यो मोबाइल दिनु त एक दिनको कति लिनुहुन्छ? मलाई साह्रै मन पऱ्यो क्या तपाईँ। जानु जाऊँ
तिमीले आफूले आफूलाई के सोध्दैछौ?
जाऊँ भन्दैन। कहाँ लड्यो फेरि मान्छे?
के भयो भाइ, के हेरे, के भयो, के हेरे?
हजुर के अरे राम्री लागेर बसेको कि यता? तपाईँ मलाई राम्री लाग्यो त्यही भएर बसेको।
केटीहरू जो राम्री देख्यो त्यहीसँग बसिहाल्ने गएर।
के केटीहरूसँग नबसेर केटीको मम्मीसँग बस्नु त?
कस्तो भाइ तिमी खुस्किया छ कि क्या हो, दिमाग छैन तिम्रो? हत्तेरिका कस्तो कस्तो मान्छे भेटिन्छ बाटोमा।
कस्तो कस्तो के मेरो पुच्छर आएको छ पछाडि देख्नुभयो तपाईँले कि सिङ आएको छ? सुन्नु न,
खै पुच्छर चाहिँ आउनु पर्ने हो यस्तो व्यवहारले।
पछाडि पुच्छर चाहिँ होइन, अगाडि चाहिँ पुच्छर आएको छ, हेर्ने हो।
तिम्रो के काम छ मसँग?
मैले त अरू के होइन एउटा कुरा भन्छु, नरिसाउनु ल। म तपाईँ मलाई साह्रै राम्री लाग्यो कि तपाईँ मसँग जाने हो?
के कुरा? कहाँ जाने भाइ तिमीसँग म किन जाने? तिमीलाई लाज लाग्दैन? के भनिरहेको छौ तिमी?
मैले जाम मात्रै पो भने त, जाम न, राम्रै हुनुहुन्छ कि?
अनुहार सन्नर छैन त्यही पनि जम्रे।
ठ्याक्कै मेरो जोडा मिल्ने, मलाई सुहाउने
ए भाइ तिमीले आफूले आफूलाई के ठान्छौ भन त? म तिमीलाई कुन एङ्गलबाट जोडा मिल्छु भन त? म कसरी जोडा मिल्दो देखिन्छु तिमीसँग?
होइन। मैले जाम भने कि मसँग जाम न।
अनुहार हेऱ्यो भने त्यस्तै छ, बाँदर जस्तो छ, जोडा मिल्ने रे।
बरु तपाईँ कति लिनुहुन्छ पैसा दिन्छु कि बरु जाम न।
के म पैसा लिने जस्तो लाग्छ क्या तिमीलाई?
नपिट्नु न यार,
पैसा लिने जस्तो लाग्छ तिमीलाई? म के बोलिरहेको छौ तिमीले?
बरु म पैसा दिन्छु जाम भने, मैले फ्रीमा जाम भने त एक दिनको लागि मात्रै के, जाम न, राम्री लाग्यो कि सुहाएको हुनुहुन्छ जाम।
भाइ व्रत नबोल है, मैले तिमीलाई भाइ भनेर रेस्पेक्ट गरेर आएको छु है।
पहिलो कुरो तपाईँलाई म भन्दाखेरि मलाई सबै कुरा मनपर्छ, दाइ र भाइ मन पर्दैन, दाइ र भाइ भनेको मन पर्दैन। यस्तै पनि यस्तो हट ब्युटिफुल केटीले दाइ भाइ भनेको सुहाउँदै सुहाउँदैन पहिलो नम्बरमा।
तिमीले आफ्नो दिदी बहिनीलाई रेस्पेक्ट गरेछ कहिले? के बोलिरहेछ तिमीले? तिमीलाई अलिकति पनि समझ छैन तिम्रो? आमा मम्मी बुवा कोही छैन तिम्रो फ्यामिलीमा?
सबैजना छ।
लाज साज नभएको। कहाँ जाउँ भनेको म तिमीसँग कहाँ जाने भन त?
पैसा दिन्छु भन्दैछु त, के फ्रीमा जाम भने बरु पैसा दिन्छु भन्दैछु त यार।
तिमी म पैसामा बिक्ने जस्तो लाग्छ तिमीलाई म?
कस्तो
तिमीलाई चाहिँ कति चाहिन्छ पैसा भन? खाना पाएनौ, लाउन पाएनौ, कति चाहिन्छ त पैसा तिमीलाई भन त? म दिन्छु पैसा, चाहिन्छ?
मैले सधैँको लागि जाम भने होइन कि बेबी
बेबी
त होइन, सरी, मैले एक दिनको लागि पो जाउँ भने बरु कति लिनुहुन्छ पैसा दिन्छु भने त मैले के फ्रीमा यतिकै तपाईँले दुःख गराउँछु भनेको छु त? तपाईँले एक दिनको पैसा दिइहाल्छु नि, कति लिनुहुन्छ
भाइ तिमी यहाँबाट गइहाल त खुरुक्क।
तपाईँले? त्यही त कति पैसा लिनुहुन्छ भन्नु न। म
मलाई तिमी बोलेको ठिक लागिरहेको छैन है, तिमी यहाँबाट गइहाल खुरुक्क।
कहाँ जाने?
तिमी जहाँबाट आएको त्यहीँ जाऊ न।
म बरु तपाईँले जति भन्नुहुन्छ पैसा दिन्छु। यत्रो सारा संसार खोज्दा पनि मैले तपाईँ जस्तै राम्रो केटी कहीँ देखाएको थिइनँ।
सुन सुन सुन,
जति भन्नु दिन्छु तपाईँले नलिनु, म जाने जान्नु ल, तपाईँ जाने नजाने मसँग
तिमी पैसाको कुरा नगर मसँग। तिमीलाई पैसा कति चाहिन्छ भन। हिँड मेरो घरमा भाँडा माझ्न, हिँड भाँडा माझ्नलाई।
के छ तपाईँ? ए तपाईँ घर भाडा माग्ने जस्तो लाग्यो म। बरु तपाईँ चाहिँ ठ्याक्कै सुहाउँछ मेरो घर आएको थियो, यसो भाँडासाँडा माग्ने, मेरो जुत्ता सुत्ता धोइदिने, पालिस सालिस गर्ने।
तिमीले कुन एङ्गलबाट मलाई भाँडा माझ्ने जस्तो देख्छौ?
लेफ्ट एङ्गल ट्रायङ्गलबाट यस्तो, लेफ्ट एङ्गल ट्रायङ्गलबाट हेर्नु त यसो।
त्यो दिमागै छैन है क्या हो यो मान्छेको त? छैन दिमाग छैन तिम्रो।
ल भन्नु नि त के हो झोला झ्याम्टा बोकेर घरबाट बुढाले निकालिदियो क्या हो मान्छेलाई, पुरै बुढो लखेटेर यसरी आइरहेको रहेछ।
म बोयफ्रेन्ड भेट्न हिँडेको मान्छे, सामान लिएर आएको बजारबाट। तिम्रो अनुहार देखेर नि मलाई इरिटेट लागिसक्यो।
बोयफ्रेन्ड भेट्न नि यहाँ कटुरो बोरा हालेर आइछ क्या, के हो यो?
भाइ म तिमीलाई राम्रोसँग भनिरहेको छु होइन, मलाई इरिटेट नपार, तिमी आफ्नो बाटो जाऊ होइन, मलाई टेन्सन दिने काम नगर है बिचमा आएर।
हो ल ठिक छ म जान्छु, तर भन्नु नि त एक दिनको कति लिनुहुन्छ? मलाई साह्रै मन पऱ्यो क्या तपाईँ। जाऊँ जाऊँ
तिमीले आफूले आफूलाई के सोध्दैछौ?
जाऊँ भन्दैन कि।
तिम्रो घरको बहिनीलाई सोध गएर एक दिनमा कति लिन्छौ भनेर। जे पाए त्यही नबोल नि, जे मनमा आयो त्यही बोलेको छ, कति लिन्छौ रे अझ। ल के पैसा लिने जस्तो लाग्छ तिमीलाई?
ए तपाईँले पैसा ल ठिक छ त्यसो भए मलाई झिङ सजिलो, पैसा लिनु भएन भने झिङ मलाई मजा, पैसा दिएपछि मलाई घाटा लाग्छ।
तिमीलाई पैसा दिन सक्ने क्षमता छ मेरो, बुझ्यौ?
पैसा नदिकन एक दिन जानुहुन्छ भने त अनि मलाई फ्रीमा पाएँ भने त झिङ मलाई खुसी नि।
ए भगवान्,
अब फ्रीमै जानुहुन्छ त ल फ्रीमा जाऊँ न त, जाने तानिदिउँ कि जाने?
मलाई नछो है, मैले भनिरहेको छु नि। कस्तो कस्तो मान्छे जन्माउँछन् यार भगवान्।
कस्तो देखेन? ए हेर्ने हो राम्रोसँग सर्लक्क परेको, ए हट भएर।
बातल दिउँ जस्तो लागिसक्यो है। धेरै नबोल नि मसँग, मलाई रिस उठिसक्यो नि। मैले तिमीलाई
मैले एक दिनको लागि पो जाऊँ भने। सुन्नु न, एक दिनको लागि जाऊँ न, एक दिनको लागि जाऊँ।
एक दिन एक दिन एक दिन तिमीलाई म खेलाउनु जस्तो लाग्छ? म त फेरि हानिदिन्छु नि अहिले। खालि एक दिन एक दिन एक दिन के को एक दिन? तिम्रो एक दिन के?
दिन पैसा दिन्छु भनेको छु त, के फ्रीमा लान्छु भने हौ?
के को फ्रीमा नि? कस्तो एक दिन?
नहान्नु न यार,
के एक दिन? खालि एक दिन एक दिन भने नि, मलाई रिस नउठाउनु।
मैले पैसा दिन्छु भनेको छु त, के फ्रीमा भने र भने कस्तो हावा कुरा गरेर पैसा दिन्छु भनेको छु, यो मोबाइल दिनु त्यसो भए।
म जान्न भनिरहेको छु त।
ल
मेरो मोबाइल।
पैसा दिन्छु भन्दा पनि नमान्ने कस्तो खालको केटी हो?
तिमी चोर हौ कि क्या हो भाइ? त्यो मोबाइल ल्याइहाल खुरुक, म पुलिस केस गरिदिन्छु नि फेरि।
सो तपाईँ भाइ किन भनेको? सरी भन्नु अनि मोबाइल दिन्छु।
भाइ भाइ यस्तो तँलाई त भाइ भन्न पनि लायक छैनस् क्या।
ए मलाई तँ भनेको?
तँलाई त नभने के भन्नुहोस् त?
कसलाई तँ भनेको तैँले?
तँलाई त भनेको, तँलाई त नभनेर के भन्नु त?
हजुर मलाई तँ भनेको तैँले भनेर म भन्दिनँ।
मेरो मोबाइल खुर्क ल्याइहाल है।
सुन्नु न, नरिसाउनु न, बरु डबल लैजानु कि चार्ज। अरूसँग कति लिनुहुन्छ तपाईँ?
मसँग नबोल त, मेरो मोबाइल त गइहाल है।
अरूसँग कति पैसा लिनुहुन्छ त्योभन्दा डबल दिन्छु भन्दैछु त।
मैले भनिरहेको छु नि, त गइहाल। मैले पैसा लिन्न कोहीसँग पनि, पैसा दिन्छु मैले।
दिन्छु ल, मलाई दिनु त 1000 रुपियाँ दिनु न, म गइहाल्छु। खै दिनु त, खै दिनु त, खैले 5 रुपियाँ होइन फुर्ती कति लाउने।
हे भगवान्, कस्तो कस्तो मान्छे भेटिन्छ।
ल थोत्रो मोबाइल बोकेर
तिम्रो होला नि गतिलो।
के अरे जाने कि नजाने त नि? नजाने म जाउँ? नजाने नै हो त?
जा के त आफ्नो बाटो जा।
कसलाई त भने है?
प्रश्न गरिरहेको छ जाने कि नजाने मलाई भनेर। ल म
जम्मै एक दिनको लागि भन्दैछु। ल त्यसो भए 2 घन्टाको लागि, ल 2 घन्टाको लागि भयो भने पुग्छ मलाई। 2 घन्टाको लागि जाऊँ न, राम्रो जाऊँ।
कस्तो कस्तो मान्छे, म 2 घन्टाको लागि तँसँग किन जाने भन् त?
ल 1 घन्टाको लागि त्यसो भए नगर्नु न, जाऊँ न भने नजाने हो।
तैँले रिस उठाएको होस् मलाई।
के गर्नुहुन्छ गर्नु। मलाई त मन परेको मान्छेले मन परेको भन्नु मिल्दैन। तपाईँको लुक्स हेर्दाखेरि, तपाईँको के अरे अगाडिको थोपडा सोपडा सबै हेर्दा त क्या मा ठिक्क हुन्छ क्या मलाई।
छु त म के गर्छु, छु त राम्री छु, टक्क छु,
त्यही गर्नलाई त जाऊँ भन्दैछु त यार, कस्तो रिसाएको, त्यही गर्नलाई जाऊँ भन्दैछु।
तर मलाई तँसँग जानु छैन नि त।
किन नजाने?
जान्न म तँसँग, खुट्टामा सुहाउने औकात छैन।
नजाने कोसँग जाने त नि?
मुला उहाँ ठुल्ठुलो कुरा गरिरहेको छ यार। जान्न भनेको सुन्दैनस् त, आफ्नो बाटो जान।
साँच्ची नजाने?
मान्छे कुन मोडमा हिँडिरहेको हुन्छ, कहाँ हिँडिरहेको हुन्छ, आएर नजानी नजानी भन्छ।
साँच्ची नजाने हो? कुन मोडमा रे? त्यसो भए अनि कुन मोडमा किन हिँड्नु?
तँलाई लाज लाग्दैन अलिकति?
फलै मोडमा हिँड्नु नि त, फलै मोडमा।
म के 1 घन्टामा हिँड्ने जस्तो लाग्यो तँलाई? एक दिनमा हिँड्ने जस्तो लाग्यो तँलाई?
ल त, ल त्यसो भए 1 महिनाको लागि जाऊँ न त, भइगयो नि, के भयो त?
पैसाको कुरा गर्छस् मसँग? मुला
मुला कहाँको मुला? भक्तपुरको मुला कि काठमाडौँको मुला कि नुवाकोटको मुला?
त के त मुला त मुला जस्तै छस् तँलाई त।
ए हो हो हो, तिते करेला जस्तै अनुहार गरे। जाने कि नजाने?
पागल भइसक्यो म यसको कुरा सुनेर।
डिसिजन दिनु न यार।
जा भनेको त सुन्दैनस्, बौला भइसकेँ म।
गएँ है फेरि ठुलो कुरा गर्ने, फर्की फर्की नहेर है, म गएँ, फर्की फर्की नहेर है।
जा जा भनेको। मान्छे हेर्दाखेरि त्यस्तै छ, गजडी पाइन्छ जणाए जस्तो। कस्तो दिमाग टेन्सन गरे यार, कहाँ हिँडिरहेको छ मान्छे।
नजाने नै हो त?
तँलाई मैले जा भनेको होइन, फेरि किचकिच गर्न आइरहेको छ।
नजाने नै जाऊँ न त, थोरै थोरै जाऊँ न आन्टी। आन्टी
अब आन्टी भन्न लाग्छ तैँले मलाई?
मलाई भाइ किन भने त? आन्टी
तैँले मलाई आन्टी कहाँबाट देखिस् भन् त?
पशुपतिमा राखेको बजाउन लागेको घन्टी जस्तो छ क्या, जो आयो बजाउन जाने। ए के भयो त, ठुलो कुरा गरे?
पशुपतिमा राखे जस्तो छु म, पशुपतिमा राखे जस्तो छु। जे पाए त्यही बोल्छस्, जे पाए त्यही नबोल्ने, मलाई रिस उठेर आउँछ नि। आफ्नो बाटो जाने।
किन पिट्नु भयो त नि? कुरै नबुझी।
पशुपतिमा राखे, पशुपतिमा राखे, कहिले 1 घन्टाको लागि हिँड्नुहुन्छ, कहिले 2 घन्टाको लागि हिँड्नुहुन्छ।
अनि तपाईँले 1 घन्टा 2 घन्टा मैले 2 दिनको लागि लिए पनि त, अनि तपाईँले जाम,
हेर चाहिँ म फेरि दिन्छु नि तँलाई।
तपाईँ रिसाएको हो?
आफ्नो बाटो जाने खुरुखुरु। मान्छे बसिरहेको छ यार बाटोमा, बसिरह बाटोमा ल्याङ गरे ल्याङ गरे।
तपाईँ जान्नु त, म किन जानु त नि? तपाईँले पहिलो कुरा त कुरै बुझ्नु भएन कि मैले भन्नु खोजेको के हो, तपाईँले कुरो बुझ्नुभयो? मैले के भन्नु खोजेँ
भाइ मलाई एकदमै रिस उठिसक्यो है। मैले अहिले पनि रेस्पेक्ट गरेर बोलिरहेको छु है तँसँग। मैले राम्रोसँग बोलिरहेको छु होइन।
कुरा सुन्नु न सिस्टर। ल ल तपाईँ मेरो दिदी नै भयो कि सिस्टर, तपाईँ कुरो बुझ्नु न पहिला, कुरो नबुझ।
खुट्टा ढोक, खुट्टा ढोक, खुट्टा ढोक।
मैले छोरी मान्छेले खुट्टा ढोकाउने गरेको छैन, मेरो खुट्टा पाप लाग्छ मलाई त, यता राख्छु म, ढोकाउने गरेको छैन।
मान्छे मेरो कुरा सुन त होइन, मान्छे कुन मोडमा बसेको हुन्छ, के टेन्सनमा बसेको हुन्छ, आइरहेछ एक दिनको लागि जाऊँ, 2 घन्टाको लागि जाऊँ।
पहिलो कुरो सुन्नु न, त्यही त मैले कहाँ जाऊँ किन जाऊँ भने कुरा सुन्नु न, मैले कहाँ जाऊँ किन जाऊँ भने बुझ्नुभयो?
तेरो म 2 घन्टाको लागि
मैले भनेको तपाईँले हेर्दाखेरि लुक्स पनि राम्रो लाग्यो, म एउटा म्युजिक भिडियो बनाउँदैछु कि, मेरो एउटा गीत भर्खर आएको छ, रिलिज गरेको छैन, त्यसमा मोडल खेल्न जाऊँ पो भने त नि। मेरो एउटा गीत बनेर फाइनल,
तेरो यस्तो अनुहारले नि म्युजिक भिडियो बनाउँछस् तैँले?
हजुर गीत फाइनल भइसकेको छ होइन, त्यसमा चाहिँ तपाईँ हेर्दाखेरि मलाई राम्रो लाग्यो कि म यसो घुम्न आएको थिएँ, तपाईँले देख्दा राम्रो लागेर त्यही भएर जानुहुन्छ, बरु पैसै दिन्छु, कति लिनुहुन्छ तपाईँ भनेर पो भनेको त। तपाईँले नराम्रो बुद्धि नि, मान्छेले यहाँबाट सोच्नु पऱ्यो क्या, मान्छेले यहाँबाट सोचेर हुन्छ कस्तो कुरा गरे यार, दिमागबाट सोच्नु पऱ्यो नि, मैले त्यो पो भनेको।
भाइ यही कुरालाई तिमीले राम्रोसँग राम्रो तरिकाले भन्यो भने बुझिन्छ नि त होइन।
हजुर
मैले भिडियोको लागि लिन खोजेको यस्तो गर्नुहुन्छ भनेर राम्रै तरिकाले सोधे भए म त्यही अनुसारले बोल्थेँ नि त।
हजुर,
एक दिनको लागि जाने हो, एकछिनको लागि जाने हो, 2 घन्टाको कति लिन्छौ, के बोल्या यो?
होइन त्यही भिडियोको लागि कुरा गरेको कि, नरिसाउनु न, सरी सरी नि त, ल सरी भन्दैछु त।
ओके ल केही छैन ल, it's okay, no problem, केही छैन ल।
ल दिनु नि त, के दिनु लाग्नुभयो? रिसाउनु त भएको छैन नि, रिसाउनु त भएको छैन नि?
के दिनु? छैन छैन, रिसाएको।
सरी। ल ल ल, हजुरको नाम चाहिँ के पऱ्यो?
ल ओके ल। मेरो मन्दिरा थापा। अनि तपाईँको?
मन्दिरा थापा।
अनि तिम्रो?
ए मेरो त चोर बुढा।
चोर बुढा हो।
अँ चोर।
मान्छे ना जस्तो मान्छे त्यस्तै रहेछ नाम पनि।
ए ओके। अनि रिसाउनु त हुन्न नि? म तपाईँलाई एउटा कुरा देखाउँछु, रिसाउनुहुन्छ?
के कुरा देखाउनु त?
हेर्ने हो र?
अँ भन्नु त, अँ देखाउनु त, अँ देखाउनु न।
देखाइदिउँ? साँच्चै हेर्ने हो? हो, हेर्नु चाहिँ हातमा।
ए
यसले चाहिँ तपाईँले मैले बोलेको भोइस रेकर्ड हुन्छ होइन, अनि त्यहाँ अगाडिबाट क्यामेराले खिचिरहेको क्या, नर्मल एउटा कमेडी टाइपको भिडियो बनाएको थिएँ कि हामीले।
हजुर हो र। हेलो, मलाई थाहा भएन ल। अनि म त के के भन्नुभयो आवेशमा आएर कुटेँ मैले उहाँलाई होइन, त्यसको लागि I'm sorry है।
किन कुट्नु भयो त? मैले पनि त तपाईँले जे पाएँ त्यही भने, त्यसको लागि सरी।
अनि जे पायो त्यही भन्छ, रिस उठ्दैन मान्छेलाई।
ओके ओके। मतलब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ तपाईँलाई मैले अघिदेखि, तपाईँ आज सुटिङ थियो होइन, तपाईँ सुटिङ थियो, सुट गर्दै गर्दाखेरि मैले देखिरहेको थिएँ कि, अनि त्यो भएर चाहिँ तपाईँले अलिकति एउटा भिडियो बनाइ हेरौँ न त भनेर मैले चाहिँ भिडियो बनाउन आएको थिएँ।
अँ सुटिङ थियो हजुर।
जे होस् मेरो भिडियो सक्सेसफुल भयो होइन, यसको लागि धेरै धन्यवाद।
अँ
बिचबिचमा मैले के तपाईँले नराम्रो बोलेँ होइन, त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु।
हजुर।
सो त्यसको लागि चाहिँ है, यो भिडियो जसरी म टिकटक, युट्युब, फेसबुकतिर यो क्लिप्सहरू युज गर्छु कि, हजुरलाई के प्रब्लम हुँदैन भने चाहिँ म युज गर्छु।
अँ हजुर हजुर, त्यस्तो प्रब्लम केही पनि हुन्न। अनि अब त्यस्तो भन्दाखेरि चाहिँ नराम्रो लाग्यो नि त अघि मलाई, मैले कुटेँ पनि हजुरलाई।
खासै त्यस्तो नराम्रो। ओके ओके, मैले लास्टमा त्यसलाई क्लियरिटी गरिदिएँ नि त होइन, क्लियर गरिदिएँ नि त होइन।
अँ क्लियर गर्नुभयो।
यो हो एउटा भने होइन, म किसी के बनाउनु लागेको छैन, जे होस् तपाईँसँग मलाई भिडियो बनाउनु मन लागेर बनाएको चाहिँ हो, त्यसलाई सो सरी है त। हस्, thank you so much.
ए ओके ल, thank you so much.
Okay, हस्, धन्यवाद।